नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको भ्लगमा। म चाहिँ सुजता श्रेष्ठ। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र आज चाहिँ ह्याप्पी होली, ह्याप्पी होली भन्दा फागुन पूर्णिमा। आज चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ आज होली हो। त्यही भएर यहाँ मैले भर्खरै यहाँ रङ प्लेटमा राखेर पूजासुजा गरेर सबै काम भ्याएर अब चाहिँ मैले मेरो बुढालाई, मेरो छोराछोरीहरूलाई हल्का कलर, अरू कुनै पनि कलर ल्याएन योपालि, रातो मात्र कलर टक्क लगाएर आज हामीले सिम्पल तरिकाले होली मनाउने छौँ। हजुरहरूले पनि आफ्नो घरमा कसरी होली मनाउनु भयो कृपया कमेन्ट गर्नुहोला। र आज मैले चाहिँ घरमा अथवा कहीँ जान्छु कि के गर्छु कि हेर्दै गर्नुहोला। र मेरो छोरीले यहाँ आएर डिस्टर्ब गरिरहेको छ कि मलाई।
मलाई
चढ्नै मिलेको छैन अरे। ल ल ल, हजुरहरू पनि राम्ररी होली मनाउनु होला। आज सिम्पल तरिकाले राम्रोसँग मनाउनु होला होली। यहाँ चाहिँ मेरो स्पेसल चिया पाक्दैछ। मेरो बुढाको छुट्टी भएपछि त हाम्रो घरमा बिहान बिहान चिया पाक्छ, नत्र चाहिँ हामी डाइरेक्ट खानै खान्छौँ। यहाँ चाहिँ मेरो बुढा पनि रेडी हुनुभयो साथीहरू। यता हेर्नु बुढा, झ्याउ लाग्छ न बुढा। ल है, यता हेर्नु न। ह्याप्पी होली बुढा। रोक्नु रोक्नु रोक्नु।
ल happy Holi.
Thank you.
ल ह्याप्पी होली। आऊ छोरी।
ल हाम्रो होली।
आऊ यता आऊ।
यहाँ मेरो छोरी
अनि आफूलाई हुनु नि, बाबालाई लगाइदिन्छ, आऊ।
हामीले लगाइदिनु नि छोरी तिमीलाई, आऊ न। ह्याप्पी होली आरव। थोरै थोरै होली लाउने। यिनीहरूलाई चाहिँ मैले अहिले कपडा चाहिँ चेन्ज गर्दै छैन, अलि पछि चेन्ज गर्ने। ह्याप्पी होली मेरो छोरी, मेरो ब्युटिफुल छोरी, ह्याप्पी होली।
ह्याप्पी होली। ल।
लगाइदेऊ बाबालाई, लगाइदेऊ। ल बाबुलाई पनि लगाइदेऊ।
बाबुलाई थोरै लगाइदिउ ल।
ल भयो, बाबुलाई लगाइदेऊ, बाबुलाई।
थोरै थोरै लगाइदिउ, के मात्र लगाइदिउ। एक आँखामा।
ल भयो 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 भयो। उसलाई चाहिँ कति लाउन मन लाग्छ के। ल मलाई लगाइदेऊ अब।
मामुलाई लगाइदिउ, मामुलाई लगाइदिउ।
ह्याप्पी होली सबैजनालाई, फागुन पूर्णिमाको धेरै धेरै शुभकामना।
यता आउनु छोरी।
आजको हाम्रो नास्ता चिया र समोसा। दुईटा समोसा त मेरो छोराले खायो।
होइन, यति खानु।
छोराको पिचकारी। कति ठुलो छ पिचकारी। खै पिचकारी देखाइदेऊ आराम, पिचकारी देखाइदेऊ। ल ह्याप्पी होली। बिनु दिदी यता हेर्नु, ह्याप्पी होली भन्नु। ल यहाँ चाहिँ अबिर लाउँदै।
खै मलाई आलु लाग्छ।
म मजुरा गरेर आएको हो के। ल ओहो गले पनि नि। ल ह्याप्पी होली भनाएको छु। अलिकति नलाइदिनु न, यति देऊ न मलाई नि विश्वास। हजुर ल ल ह्याप्पी होली भेनाजु। ल ल ल खै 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 खै। हामी तिन दिदी बहिनी, मेरो ठुलो दिदी, मेरो सानो दिदी अनि म।
जेठी माइली कान्छी।
अब चाहिँ हामीले अब चाहिँ हामीले धेरै रमाइलो गर्नेवाला छौँ है।
याना आएन, याना घरै छ, अहिले आउँछ।
हो,
किनभने यस्तो सेतो भएछ नि, हेर्नु न, मेरो कपाल यस्तो सेतो भएछ कि अलिक कलर लाउनु पर्ने, कलर लागेन।
दिपकल त हस्पिटल हुनुहुन्छ।
सिन्दुर लगाइदिनु यति सिन्दुर।
म चाहिँ कालो मेहन्दी लगाएर कालो बनाएको छु।
आज मात्र यस्तो देखेको कि अलिकति क्रिम पाउडर ढल्केछ नि, त्यही भएर।
लिपस्टिक पनि लगाएको छु नि, त्यही भएर।
त्यही भएर त्यसलाई त्यहाँ चुकाउनु सबै खसाल त्यसलाई त्यहाँ हौ।
मैले पनि बाबुलाई सुताएँ, अब म पनि यहाँ काम गर्छु,
ललिपप पकेर ल्याउने कि पकेर?
उम्स
पकाउनमा हेल्प गर्छु।
नुडल्स त खाने, मासु पनि खाने हो होइन? मासु पनि खाना, मासु पनि मिक्स गर्नु मिल्छ क्या।
मिक्स गराएको बाबु, उम्स अनि त्यो के गरेर होइन मैले मिक्स
यहाँ चाहिँ हामीले होलीको लागि अब खाना बनाउन लागेको। यहाँ चाहिँ च्याउको तरकारी बनाउन लागेको, यो चाहिँ फुलकोपी भयो। अहिले चाहिँ हामीले मासु ल्याएर रोस्ट पनि बनाउँछौँ।
त्यो त रोस्ट बनाउनु पर्ने, मासु ल्याएर त उयो गर्नु पर्छ।
रोस्ट बनाउनु भएको छैन।
त्यो मेरिनेट गरेर राख्नु पऱ्यो नि त।
त्यसपछि हामी नाचेर इन्जोय गर्छौँ।
अजिनामोटो छ होला नि यहाँ, अजिनामोटो छ होला नि। मासु
यता चाहिँ नास्ता बन्दैछ।
अजिनामोटो नराखेर त राम्रो लाग्छ।
यहाँ चाहिँ मेरो छोरी मस्तले सुतेर टिभी हेरिरहेछ। मेरो छोरा चाहिँ सुतिसक्यो, हजुर पल्टेर टिभी हेरिरहेछ।
यहाँबाट म लड्दिनँ।
ल हामी चाहिँ अब फुलबारी हेर्न जान लागेको, मेरो ठुलो दिदीको घरको फुलबारी।
होइन।
अलिअलि चाहिँ यहाँ पनि छ,
आइज।
कस्तो राम्रो छ। थोरै यहाँ पनि छ।
सब फुट चढा भएर सब पत्ता पत्ता भइदिनु।
यहाँ त रहेन रहेछ, यहाँ मात्र रहेछ अलिअलि बरु।
बगैँचा बगैँचा बिचरा भान्डा के फलाउँछ
मामुलाई चक्लेट।
फुलबारी भनेको के फुलबारी
किरा लाग्छ।
यो लसुन हो,
कुन यो? आहा कस्तो राम्रो भएको रहेछ लसुन त, खाइराख्नुहुन्छ होला है।
त्यही त अहिले टिपेर म ल्याएँ।
डिब्बा छैन।
त्यस्तो पनि
तिमी त्यो हेर है, चरी हेर, यताबाट चरी हेर
कम बेस होला कति तिमीलाई त किन्नै पर्दैन होला, तरकारी किन्नै पर्दैन होला, त्यस्तो लसुन टिप्नु मन लाग्यो।
टिका।
खै ए यो हो, ए हो र।
चक्लेट हो कि
के चक्लेट त्यस्तो?
यति
गोल्डन यति
धारा त फेरि देख्ने हुँदैन नि यसलाई। यहाँ बल्ल खुसी भयो। त्यहाँ बस्ने तिम्रो दिदी पनि सानो हुँदा त्यहाँ आएर बसेको थियो के अरे।
लाग्छ होला क्या तल।
ठुलो भनेको कसरी सिक्यो भने मित्र भएर यसलाई यस्तो यहाँ त हेर्नु, यसलाई यस्तो गर्ने होइन,
के रोक न।
तल झर्नु जाऊ यहाँ यहाँ
फेरि यसरी यसरी।
ल बस, ल बस।
बिनु मामु, बिनु मामु, यस्तो
हाम्रो होली चाहिँ यस्तै भइरहेछ।
यसरी गर्ने, यसरी गर्नु,
रोड
यसरी यसरी गर्नु।
स्ट्रबेरी के हो? खालि कुरा यसो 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 यसो।
स्ट्रबेरी भन्ने थाहा छैन।
Hi mummy, hi mummy, hi.
नमस्ते, खै नमस्ते आरब,
नमस्ते नमस्ते नमस्ते।
नमस्ते खै नमस्ते।
नमस्ते नमस्ते।
यति तेल हुन्छ नि होइन, यति
यहाँ चाहिँ हाम्रो दिदीले मुस्ताङे आलु बनाउन लाग्नुपर्छ है।
त्यो
माथि राखिदियो
भ्याएन क्या यो। मैले राखिदिन्छु।
त्यसपछि हामीले रोस्ट बनाउँछौँ र
सबै राखिदियो।
अहिले
सबैजना मिलेर इन्जोय गरेर खान्छौँ।
लाइसक्यो त्यहाँ त्यो खानेपानी तार ऊ त्यो सेतो
कुन हो त्यो सेतो छ हल्का थोरै।
पहिला रातो हुन्थ्यो क्या,
के यो के रातो हुन्थ्यो नि, प्राउन के
यो भेजै त होइन,
यहाँ हाम्रो दार्जिलिङ स्टाइलको आलु पनि पाक्यो,
भेज होइन के नन भेज कलर पनि छ के।
त्यो त नन भेज पनि यस्तै आउँछ।
यता चाहिँ प्राउन पुऱ्याउँदै हुनुहुन्छ।
पहिला अर्कै कलर आउँथ्यो होइन।
त्यो भिडियो त हामी बोलेको आउँछ त्यो त।
ल साथी खोलो बाबु एकछिन।
यहाँ दार्जिलिङ स्टाइलको आलु पनि पाकिसक्यो साथीहरू। यता चाहिँ प्राउन पुऱ्याउँदै हुनुहुन्छ। म चाहिँ सुस्तरी बोलेँ के, त्यही भएर।
म चाहिँ श्वेताको दिदी, मैले चाहिँ प्राउन खुवाउँदैछु है। आज मेरो घरमा छ है, आज मेरो घरमा चाहिँ ह्याप्पी होली है, सबै सम्पूर्णलाई ह्याप्पी होली। आउँदो सालमा फेरि चाहिँ योभन्दा अझै राम्रो गर्छु भन्ने मेरो आशा छ। र सुजाताको भ्लगलाई चाहिँ तपाईँले लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है।
हजुर हजुर, सेयर पनि।
गोल्डन प्ले बटन पनि पाओस् छिटै।
ओ my God, golden गर्यो अझै
सिल्भर पनि होइन, पहिले
गोल्डन।
सिल्भर पनि होइन, डुब्ली पनि होइन, जुब्ली हो।
यहाँ मेरो आवाज नपुगेर मेरो ठुलो दिदी चाहिँ बोल्नु भइरहेछ है।
अनि ठुलो दिदीको पनि भ्लग चाहिँ नि अब अलि महिनापछि आउँदैछ, किनभने बनाएर राखेको छ।
अब एक डेढ महिनापछि मेरो ठुलो दिदीले पनि भ्लग बनाउँदै हुनुहुन्छ साथीहरू।
ल मेरो पनि हेरिदिनु होला र माया गरिदिनु होला है भन्ने आशा राख्दैछु म।
हस् हस् हस्। यता चाहिँ भेनाजुहरू बसेर गफ गरिराख्नु भएको छ।
त्यो के अरे, कपाल त ऊ जस्तै आएको छैन।
खालि त्यही नभन्नु नि दिदी, तपाईँले आएको छैन कि तपाईँ मान्छे नै यति राम्रै हुनुहुन्छ।
अँ, बेसी
अहिले कपाल सेतो आएपछि मेरो घरमा कालो आउँछ भन्नु।
हिरो नि आउँछ है।
यहाँ चाहिँ मेरो दिदीले कराई मोलिराख्नु भएको छ। सबैले यहाँ काम गरिरहेछन्, मैले चाहिँ भिडियो बनाइरहेको छु।
उसको भिडियो बनाउने काम हो नि त।
यहाँ चाहिँ रोस्ट बन्दैछ, तर हाम्रो रोस्टमा दही राखेको भएर हो कि के भएर हो चप्किराखेको छ। पहिला उ त्यो कराईमा बनाएको थियौँ, अहिले यसमा बनाएको छौँ। अब के हुँदैछ हेर्दै गर्नु होला।
कराई मार्थ्यो।
हामी यहाँ कति नाचेर इन्जोय गरिरहेका छौँ। हामीहरू चाहिँ भर्खरै घर आइपुग्यौँ, रमाइलो गरियो, खाइयो। तपाईँहरूले चाहिँ आफ्नो होली के कस्तो तरिकाले मनाउनु भयो? हाम्रो चाहिँ यस्तै भयो। अहिले चाहिँ अबेला पनि भइसक्यो, बाबु चाहिँ सुत्न लागिसकेछ, नानी चाहिँ सुतिसकेछ। अब हामी पनि सुत्छौँ साथीहरू। र तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई यति नै।